नेपालका एकदमै नाम चलेका कहलाइएका भुटानसँग वार्ता गरेर हामी यो पार लगाउँछौँ भनेर चाहिँ एकदम ठोकुवा गर्ने प्रधानमन्त्री, गृहमन्त्री, गृह सचिव लगायत भिन्न भिन्न तहका मान्छे चाहिँ यी भुटानी नेपाली शरणार्थीहरूको तल बिजोग या कन्त बिजोग एकापट्टि चाहिँ प्राकृतिक कति कुरा कारणले गर्दाखेरि आर्थिक, राजनीतिक, सामाजिक भिन्न भिन्न कारणले दबिएका मान्छे नेपालले गर्नुपर्ने तिनीहरूलाई दिशा पनि नदिएर त्यस्ता अधमरो भएका मान्छेका नाममा चाहिँ नेपाली नागरिकलाई भुटानी बनाएर बाहिर पठाउने भन्ने जुन एकदमै दुर्गन्ध संसारमा अहिले छरियो र यो विषयले भुटानी नेपालीको शरणार्थीको भुटानभित्र फर्किने जुन हक अधिकार थियो त्यो एकदमै अप्ठ्यारो मोडमा पुर्याइदिएको हुँदा म आज एकदम अहिले हो कि म भोलि हो कि म मुटु नै फुटेर मर्छु कि जस्तो मलाई भइदिएको हुनाले गर्दा मैले यो जुन देखेँ नेपाली चरित्र, नेपाली साथीहरूको मैले सहन सकिनँ। अति नै अति नै दर्दनाक नै जुन चाहिँ अकल्पनीय, मैले कहिले नसोचेको खालको जुन यो घटना घट्यो, यसबाट चाहिँ कठै अब के होला नि तिमीहरूको, म पनि बुढो भएँ, अब मैले बोल्न सक्ने ठाउँ पनि भएन, दिनानुदिन विभिन्न कारणले गर्दा म एक्लिरहेको अवस्थामा यो नेपालको राजनीतिले तिमीहरूलाई नै एक्लायो नि भनेर ती बुढाखाडा मान्छे जुन क्याम्पमा बसेको मान्छेको तिनीहरूको अनुहार, तिनीहरूका बालबच्चाको त्यहाँ रोदन पुकार, त्यहाँका रोगीहरू, बिमारीहरू, तिनीहरूको सबैको अनुहार सम्झिँदा, तिनीहरूको अवस्था सम्झिँदा र यो अहिलेको अवस्था हुँदा म मर्नान्त भएको छ। यहाँ भुटानको इतिहास अहिले लेखिएको छैन। भुटानको इतिहास लेखिनुपर्छ। भुटानको इतिहास अहिले विदेशीहरूले राज्यको इच्छामा राजसत्ताले ऊ आफ्नै मात्रै परिपक्वता हेरेर आफ्ना पाराले लेखाएका मात्रै इतिहासहरू छन्। उसको इतिहास दह्रो गरी बनाउन खोजेको मात्रै छ, राजसत्ताको मात्रै, तर जनताको इतिहास ऊ को हुन्, के हुन्, भुटानी कसरी बन्यो। भुटान त एउटा खाली बन्जर जमिन थियो, चार जातका मान्छे चार दिशाबाट, कोही तिब्बतबाट, कोही बर्माबाट, कोही नेपालबाट, सिक्किमबाट, चारतिरका मान्छे बसेर भुटानलाई बसाइँ सरुवाको मुलुक भन्छन् भनेको पनि छ। धेरै इतिहासकारले पनि बसाइँ सरुवाको मुलुक भनेका छन्। ती भिन्न भिन्न कालखण्डमा भिन्न भिन्न प्रकारले कसरी भुटानमा मानिसहरू जम्मा भए, कस्तो कस्तो प्रकारले, कस्तो कस्तो परिस्थितिमा यसले राज्यको रूप लियो, अनि यहाँ कस्तो कस्तो भाषा बोल्ने मान्छे, कुन धर्म मान्ने मान्छे कता थिए, के थिए, तिनीहरूको इतिहास के थियो, अहिलेसम्म तिनीहरूको भुटानप्रति के योगदान रह्यो भन्ने कुरा जनमुख जनताले सबैले रुचाउने खालको र सबैको प्रतिनिधित्व गरेको, सबैको कुरा एड्रेस भएको चाहिँ इतिहास हुनुपर्छ। त्यो इतिहास हुन सकेको छैन। अब हामीले कतिले चाहेर पनि भित्र लेख्न सक्यौँ। म जब भुटानमा थिएँ यो 1990को दशकसम्म भनौँ या पछि आएर जेलबाट निक्लेपछि 2000सम्म भनौँ, तबसम्म भुटानभित्र कुनै पनि नागरिकलाई भुटानको बारेमा किताब लेख्न, आर्टिकल लेख्न, यस्तो केही गर्न प्रतिबन्ध भएको हुनाले गर्दा पनि धेरैजनाले लेख्ने थियो होला, लेख्न सक्ने क्षमतावानहरूले पनि अब सरकारको कानुनले गर्दा लेख्न पाएनन्। त्यसमा पनि भुटानको इतिहास ठगिएको ठगियै, ठगिएको ठगियै छ। तर म के भन्छु भने हामीले इतिहास चाहिँ लेख्नुपर्छ। मैले नेपालका धेरै इतिहासकारहरू, बुद्धिजीवीहरूलाई पटक पटक भेटेको बेला मैले आग्रह गरेँ, तपाईँहरूले रसियाको कुनै कहाँको कहाँको इतिहास तपाईँहरू लेख्नुहुन्छ, होइन भुटानको, भुटानमा पनि त हामी नेपाली भाषीहरू बसेका छौँ। आज त्यहाँ यति दिन इतिहास कमाएर बसेका नेपालीहरू आज त्यहाँबाट उल्टो खटिएर यहाँ तपाईँहरूकोमा आयौँ। आज भुटान र नेपालको वार्ता हुनका लागि चाहिँ यो इतिहासको कमीमा धेरै बाधा अडचन आइरहेको अवस्था छ। यो टाइमको मूल्याङ्कन गरेर कमसेकम तपाईँहरूले एउटा इतिहास चाहिँ लेखिदिनुहोस् भनेर चाहिँ मैले धेरै आग्रह गरेँ। हामी बहुत ठगियौँ, कुनै पनि इतिहासकारहरूले लेख्न जमर्को गरेन। र मैले वास्तवमा नेपालका जो नेपाली साथीहरू जतिजना इतिहासकारहरू छन्, बुद्धिजीवीहरू छन्, यिनीहरूले पनि हामीलाई ठग्न खोजे। के हो यसको पछाडि, किन उनीहरूलाई आँट आएन, किन हामी भुटानको नेपालीलाई चाहिँ एउटा नेपाली मन माया उहाँहरूकोमा जागेन, हाम्रो इतिहास लेखौँ भन्ने किन आउँदै छैन? मैले केही बुझिनँ। एकजना होइन, जतिजनालाई भेट्यो कसैले आँट नगर्ने कुरा भइरहेको अवस्था छ। तर सधैँ यस्तै खालको निष्ठुरीपन, यस्तै बैरीपन मात्रै नहोला, एउटा कोही न कोही अर्को नेपाली भाइ पनि त निक्लेर कसै न कसैले होइन, हामीले नेपालबाट भुटानमा कता कहाँ कहाँ संसारमा कहाँ कहाँ नेपाली छरिएछन्, कहाँ कहाँ गएर बसेका छन्, कहाँ कहाँ हाम्रो संस्कृति परम्परा गएको रहेछ, कहिले कसरी त्यस जोडिँदै जोडिँदै गएछ भन्ने खालको खोज्नुपर्छ, हेर्नुपर्छ। नेपाली जनसमुदायलाई, नेपाली परम्परा, नेपाली कल्चरको लागि एउटा हामीले छुट्टै एउटा व्यवस्थासँगले लेखेर झन्काएर राख्ने र यसलाई हातमा हात काँधमा काँध मिलाएर विश्वभरि छरिएका हामी नेपालीहरू एक हौँ, एक थियौँ हामी। ठिक छ, हामी अलग अलग देशको नागरिकता हौँला, अर्कै भाषा बोल्नुला, या भएन हामी अर्को धर्म लिउँला, तथापि हामी को हौँ भन्दा नेपाली सन्तति हौँ भन्ने चाहिँ कमसेकम एउटा गर्व यसकारण हौँ भन्ने बनियोस् भन्ने कोही न कोही भोलि कोही जन्मिएला, चाहे भुटानमा जन्मिएला, चाहे इन्डियामा जन्मिएला, चाहे नेपालमा जन्मिएला, म जान्दिनँ। र त्यस्तो इतिहासकारहरूलाई पनि खोज्दै लाँदा कति कुराहरू सायद यो मेरो किताबले पनि यो बिचको जुन आन्दोलनको कालखण्डमा अब चाहिने कुराहरू कतिको लेख्न उसलाई पनि काम आउला, लेखिदिएला र खोजिदिएला भन्ने मैले आशा पनि लिएको छु होइन। र भाइले अघि सोध्नुभयो तपाईँले बाहिरको लागि मात्रै हो कि यहाँको लागि भन्नुभयो, होइन। दक्षिण एसियामा त नेपाली भाषा खचिँदो छैन नि, यथावत छ, बरु मौलाउँदो छ होइन। दक्षिण एसियाभित्रको मान्छेलाई अडियोमा भनी भनी लाउनुभन्दा त उनीहरूले आफै किताब पढ्न सक्ने अवस्था छ। त नभए पनि जसले चाहिँ किताब पढ्न सकिँदैन या भ्याउँदैन भने पनि किचनको काम गर्दैछ या नानीहरू खेलाउँदैछ, के गर्दा पनि छेउमा बसेर सुन्न त सक्यो नि त। गर्दा यो सबैको लागि हो, यो सबैलाई मैले आग्रह गरेको हुँ। मैले भुटानको नेपालीको लागि मेरो व्यक्तिगत तौरले मैले यो त्यहाँको तिनीहरूले दिएको त्याग तपस्या बलिदानको कसरी त्यो मूल्याङ्कन हुनुपर्छ, किन भइरहेको छैन, विश्वले यसलाई बुझिदिनुपर्छ भनेर मैले जसरी मैले आग्रह गरेँ, जसरी मैले सङ्घर्ष गर्दै मैले आएको छु, यो अलिकति कता कता बिराउन लागेको अवस्था छ। त यो मेरो नाम गरेर होइन, not for Teknath Rijal, म पर्दैन, मेरो नाम जोडिनु पर्दैन, तर यो मेरो यो किताब चाहिँ म टेकनाथ रिजाल बोलेको होइन, सम्पूर्ण दक्षिण भुटानीहरू पीडित शोषित भुटानीहरू बोलेको किताब हो बनाएर चाहिँ मैले बनाएको। र मलाई गर्व पनि लाग्छ कि गिर्जा बाबुले, नेपालका पहिलाका प्रधानमन्त्री गिर्जाप्रसाद कोइरालाले यो किताब अति नै उपयुक्त किताब र म यसलाई मैले विमोचन गर्न पाउँदा मलाई घमण्ड लाग्छ, मलाई गर्व लाग्छ भनेर उहाँ आफै आएर उहाँको द्वारा यो विमोचन भएको किताब हो। र त्यो विषय त्यतापट्टि हेरेर पनि यो किताबलाई चाहिँ एउटा राम्रो मूर्त दिनको लागि र भोलिको इतिहास एउटा अधुरो इतिहास भए पनि धेरै अधुरो छ, यसलाई मैले सम्पूर्ण भन्न म सक्दै सक्दिनँ। म त्यसै पनि अलिकति त्यो माइन्ड कन्ट्रोलको टर्चरको कारणले गर्दा धेरै कुराहरू मैले किताब लेखिसकेपछि मलाई आफैलाई धिक्कार्न मन लाग्यो, यो कुरा पढ्नुपर्ने रहेछ, पढ्न सकेनछ भनेर मैले कति कुरा चाहेर पनि कतिपल्ट त्यसलाई थप्न पनि सकिनँ, यस्तो भएको छ। अब अहिले पनि यो निर्वाचन किताबमा तेस्रो देशपछि र भुटानमा गएका नेपाली भाषी मानिसहरूलाई चाहिँ नेपाल सरकारले भुटानसँग वार्ता गरेर ससम्मान हामीलाई मुलुक फर्काउने व्यवस्था मिलाइदिएला, भुटानभित्र बसेका मानिसहरूको पनि हक अधिकारको लागि कुन नयाँ वातावरण बनाइदिएला, भुटानका जेलका मान्छे पनि छुटेलान् भन्ने जुन आशा लिएर म यहाँको साथीभाइसँग, यहाँको राजनेतासँग काम गर्दै थिएँ। अब अहिले पछिल्ला दिनमा हेर्दा त नेपालका एकदमै नाम चलेका कहलाइएका भुटानसँग वार्ता गरेर हामी यो पार लगाउँछौँ भनेर चाहिँ एकदम ठोकुवा गर्ने प्रधानमन्त्री, गृहमन्त्री, गृह सचिव लगायत भिन्न भिन्न तहका मान्छे चाहिँ यी भुटानी नेपाली शरणार्थीहरूको तल बिजोग या कन्त बिजोग एकापट्टि चाहिँ प्राकृतिक कति कुरा कारणले गर्दाखेरि आर्थिक, राजनीतिक, सामाजिक भिन्न भिन्न कारणले दबिएका मान्छे नेपालले गर्नुपर्ने तिनीहरूलाई दिशा पनि नदिएर त्यस्ता अधमरो भएका मान्छेका नाममा चाहिँ नेपाली नागरिकलाई भुटानी बनाएर बाहिर पठाउने भन्ने जुन एकदमै दुर्गन्ध संसारमा अहिले छरियो र यो विषयले भुटानी नेपालीको शरणार्थीको भुटानभित्र फर्किने जुन हक अधिकार थियो त्यो एकदमै अप्ठ्यारो मोडमा पुर्याइदिएको हुँदा म आज एकदम अहिले हो कि म भोलि हो कि म मुटु फुटेर मर्छु कि जस्तो मलाई भइदिएको हुनाले गर्दा मैले यो जुन देखेँ नेपाली चरित्र, नेपाली साथीहरूको, मैले सहन सकिनँ। म कल्पना पनि गर्न सक्दिनँ यस्तो लेभलको मान्छेहरूले यति घिनलाग्दो प्रकारले पैसा लिएर उठाएर खायो होला, मलाई बेचेका होलान्, मलाई दाबी लगाएको होलान्। यही नेपाल जुन नेपालमा पहिला सुरुमा म आएको बेला मैले पहिला आएर रुँदाखेरि पनि मलाई मेरो कुरा नसुनिकन पहिलाको नेपालको राजसत्ताले मलाई बाँधेर भुटान पठायो। फर्केर पनि म आएर विश्वभरि मलाई कहाँ कहाँ आइज भनेन संसारमा, म कहीँ नगएर कसैको सुख भोग कसैले दिएको लोभानीमा केमा नपरेर निरन्तरसँगले चाहिँ यी मान्छेको हक अधिकारको लागि लड्छु भनेर गर्दै लाँदा बिचमा आएर चाहिँ मलाई लेख्न पनि आँट नआउने खालको घटना घटेको छ यहाँ। र यो घटनालाई पनि अलिकति थप्न बाँकी छ, म लेखेर नै दिन्छु मेरोबाट, तपाईँले त्यसलाई पनि वाचन गरिदिनु पर्ने हुन्छ। नेपालको यो निर्वाचनको पछिल्लो भागमा यो वास्तवमा जहाँ मैले छोडेको थिएँ यो त्यहीँ छोडिनु पर्थ्यो, तर अति नै अति नै दर्दनाक नै जुन चाहिँ अकल्पनीय मैले कहिले नसोचेको खालको जुन यो घटना घट्यो, यसबाट चाहिँ कठै अब के होला नि तिमीहरूको, म पनि बुढो भएँ, अब मैले बोल्न सक्ने ठाउँ पनि भएन, दिनानुदिन विभिन्न कारणले गर्दा म एक्लिरहेको अवस्थामा यो नेपालको राजनीतिले तिमीहरूलाई नि एक्लायो नि भनेर ती बुढाखाडा मान्छे जुन क्याम्पमा बसेको मान्छेको तिनीहरूको अनुहार, तिनीहरूका बालबच्चाको त्यहाँ रोदन पुकार, त्यहाँका रोगीहरू, बिमारीहरू, तिनीहरूको सबैको अनुहार सम्झिँदा, तिनीहरूको अवस्था सम्झिँदा र यो अहिलेको अवस्था हुँदा म मरणान्तमा परेको अवस्था छ।